यो राज्यलाई कतिपय सरकारले अमेरिका डिजाइन बनाएको सरकारलाई नेपाली सेनाले चाहिँ पलान बनाएर चाहिँ यसलाई बाली सरकारलाई दिन्छ। अर्थमन्त्रीलाई पनि च्यालेन्ज छु, अर्थमन्त्री त्यो विदेशको दलाल हो अमेरिकाको।
मिनिमम 100 रुपियाँ हुनु पर्यो,
हजुर हजुर,
टमाटरको भाउ हामीले 100 नै ल्या, 200 नै ल्या, 300 नै ल्या त भन्न खोजे होइन नि त।
कति भन्नु खोज्या भन्नुहोस् न त।
कम्तीमा 50 देखि माथि हुनु पर्यो क्या हामीलाई, 50 देखि माथि 100सम्म हुनु पर्यो क्या हामीलाई।
50 देखि माथि 100सम्म हुनु पर्यो।
यो दुःख गरेको के काम छ? कति यो टमाटर हामीले हुर्काउँदाखेरि बच्चालाई पनि सायद त्यति सेयर गर्दैन होला के, गाह्रो छ।
गाह्रो छ, गाह्रो छ हो।
एकचोटि गएर फर्ममा गएर हेर्नु त।
किलोको 10 रुपियाँ मात्रै पाइरहेछ। किलोको 10 रुपियाँ भन्नाले तपाईँको एक किलोको बराबर 254 रुपियाँ पर्न जान्छ होइन। 254 रुपियाँले हाम्रो बालबच्चा पाल्न त सक्दैन, किनभने हामी यहाँ चाहिँ ऋणमा लिएर, मतलब तपाईँको जग्गा भाडा लिएर त्यहाँ जग्गा भाडाहरू तिर्नुपर्छ, बिउ बिजनको तिर्नुपर्छ होइन, हरेक गर्नुपर्छ। हजुरलाई थाहा छँदैछ, हामी किसानको पसिना प्राणी भने जति जम्मैले खान्छ, तपाईँलाई अवगत नै छ। तपाईँको चराचुरुङ्गी लिएरदेखि लिएर नेतादेखि लिएर हरेक मान्छेले खान्छन्, तर पनि हामी किसानलाई घाँटी नागेर मराउँदै हुनुहुन्छ।
बिख खानुभन्दा विकल्प केही पनि छैन। हामी आएर रोडमा त के खाने र उहीँ त्यो फार्ममै खाने हो, फार्ममै भट्टका खाने पसार हो।
हेर्नुहोस् त कस्तो बिजोग, अब के गरिदिए हुन्थ्यो भन्ने तपाईँहरूको माग हो त?
अब हामीले चाहिँ सानो सानो कुरो छ सर।
अब केही माग त लिएर आउनु भएको छ।
अब के छ भने मूल्य त के मूल्य वृद्धि राखिदिएर किसानले यो ठाउँमा लगेर बेचुन्, बेच्न पाउन् भनेर चाहिँ एउटा गरिदिएदेखि सरकारलाई ऐश्वर्य यति हो, धेरै लाभ
सरकारले मूल्य निर्धारण गरिदियोस्, बेच्ने ठाउँ टुङ्गो लगाइदियोस्।
दियोस् किसानको लागि है, किसानको लागि, फेरि अरूको लागि हो, किसानको लागि गरिदियोस्। यो ठाउँमा यो लामा लगेर तिमीले बेच्न पर्नुपर्छ भनेर चाहिँ गरिदियो।
हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। किसानहरू एकजुट हौ, किसानहरू एकजुट हौ।
तपाईँको क्वेसनले आक्रमण भएको, तपाईँको
तपाईँ
बोल्यो भने भन्नु पत्रकार, तपाईँ किसानको आवाज, तपाईँ राज्यको
क्वेसनले आक्रमण भएको। तपाईँ सही ढङ्गले
झोल्यो भने भन्नु, संसारको पक्षमा पत्रकार
किसान हुनुहुन्छ के?
तपाईँले आइडी देखाउनु पर्ने हो, तपाईँले आइडी देखाउनु पर्ने हो।
राज्यको झोल्यो भने नआउनुहोस् तपाईँले पत्रकार साथीहरू।
यो बाहिरबाट आउने तरकारीहरू बन्द गरौँ, बन्द।
भाउ पाएको खोइ, इन्डियाबाट किन तरकारी आउँछ?
प्राथमिकता दिउँ।
इन्डिया बाहिरबाट किन तरकारी आउँछ? बिउ किन टाइममा आउँदैन? मल अहिले किसानलाई चाहिने डेबी मल, अहिले डेबी मल कुन जिल्लामा सर्च छ?
फलेका तरकारीहरूलाई अगाडि
अहिले हामीले खेतबारीमा छर्ने मल कुन जिल्लामा कुन गाउँमा सर्च छ, कुन गाउँमा पाएको छ?
हामी
यो कालोबजारी किन बन्द हुँदैन? यो
तपाईँहरू कुन ठाउँदेखिबाट आउनुभयो भन्न सक्नुहुन्छ?
हजुर चिसोपानी।
तपाईँहरू कुन ठाउँदेखिबाट आउनुभयो? ए तारकेश्वर चिसोपानीबाट पनि
नेपाल अधिराज्यभरिबाट आएको, नेपाल अधिराज्यभरि, नेपालको खेत खेतबारी बारी बारीबाट आएको हामी, नेपालको खेतको घरा घरा बारी बारीबाट आएको हामी सबैजना।
भनेपछि।
सिंहदरबार लिएर आत्मघाती बनेर पनि हाम्रो जिन्दगी खेर फाल्न पनि तयार छौँ। यो देशमा हामी नेपाली जनता बसिसकेपछि हामी नेपाली जनता हौँ कि होइनौँ? हामी विदेशी नागरिक त होइन होला। विदेशी नागरिकले चाहिँ सेवा पाउने अनि चाहिँ हामी नागरिकलाई खेल्ने, आत्मदाह गर्ने, मार्ने यो राज्यले हामीलाई विदेशमा चाहिँ लगाउने। त्यसरी त नगर्नु सर।
एउटा कुरो सुन्नु न
सर तपाईँहरूले लिएर हामीलाई हतकडी लाउनु लगाउनु न, हामी चाहिँ नेपाल नागरिक हो नि। यसरी चाहिँ किसानलाई यसरी अपमान गर्नु मिल्छ सर?
होइन सर, म पनि एउटा किसान हो सर, म यो बाटो आउँदै थिएँ यहाँ टोमेटो।
तपाईँहरूले हामीलाई आवाज दबाउने हो सर, किसानको आवाज, किसानको आवाज दबाउने भए चाहिँ दबाउनु। अनि तपाईँले खै त फर्म भन्नु, फर्म ल्याएर देखाइदियो भने के हुन्छ सर? बेरोजगार छौँ नि। तपाईँहरूले बोल्ने यही हो, राज्यको चाहिँ तपाईँहरूले संरक्षण यही गर्ने हो सर। होइन सर, यही हो, तपाईँले सुरक्षा दिने हो, तपाईँहरू यो हो भने नागरिक हो, नेपाली नागरिक हो भने तपाईँले पनि गर्नु सर। अधिकार के मलाई एरेस्ट गरेर हिँड्नु सर, मैले गल्ती गरेको छु भने एरेस्ट गरेर लग्नुहोस्। होइन आवाज उठ्नु नपाउने, म पनि किसानको छोरा हो सर, किसानको फर्म ल्याएर देखाइदिनु सर।
के भयो खासमा प्रहरीले तपाईँलाई के गर्नुभयो र सर?
तपाईँ उहाँले के भन्नुहुन्छ, तपाईँको फर्म छ कि छैन भनेर चाहिँ उहाँले एरेस्ट गर्ने खोज्नु भएको छ मलाई।
किन त्यसरी आत्तिनु भयो?
एरेस्ट गर्ने हुन्छ यो होइन, तपाईँले भन्नुभयो भने मसँग फर्म छ, किसानको फर्म छ, म ल्याएर देखाउँछु।
होइन, फर्म के छ, फर्म छ कि छैन, तपाईँ किसान हो कि होइन भनेर प्रश्न सरल तरिकाले सोद्धा जवाब सरल तरिकाले दिए भइहाल्यो नि त है, जस्तो लाग्छ मलाई।
म तपाईँले ल्याएर फर्म दिइनँ भने सकिन्छु सर। होइन, हामी यसरी यो त्यागेर त्यागेका छैन सर, तपाईँहरूलाई दुःख दिने होइन त सर। हामीहरू फर्म छ, पर्सन्टेज फर्म भएको मान्छे होइन, पिरामा त्यही भएर आत्मघात भएर मरेका मान्छे डिप्रेसन गरेर हेर्नुहोस्।
तपाईँलाई मैले अघि प्रश्न गरेको थिएँ नि, यहाँ किसानको लागि बोलिदिने चाहिँ किसानभन्दा बढी अभियन्ता पार्टीका मान्छे हुन्छन्, त्यो भएको भएर तपाईँ सबै किसान हो कि होइन भनेर सोधेँ क्या मैले चाहिँ।
अस्ति यही कारणले पुलिस खसाएको कारणले गर्दा आज गणेश नेपाली किन मऱ्यो? होइन, हामी अभियन्ता पार्टीका कोही हामी अब किसान हो, किसानको फर्म ल्याएर देखाइदिन्छु।
तपाईँ रिसाएर बोल्नुहुन्छ हामीसँग, अनि
होइन होइन, हजुरले त्यसै गरी सोध्नुभयो सर, होइन?
किसान हो सर,
सोध्ने यसै सोधे, भर्खर सोधेँ नि त्यसै सोधेँ
म
प्रश्न सोध्नु सर,
मैले।
पनि एउटा किसान हो, तर आज मलाई दुःख लागेको छ। किन दुःख लागेको छ भन्दाखेरि, किन दुःख लागेको छ भने यो टोमेटो 1 किलो 1 किलो टमाटरलाई कति दुःख पर्छ र कति लगानी हुन्छ मैले पनि महसुस गरेको छु, बुझेको छु।
यो एरेस्ट गर्नुहुन्छ नि गर्नु सर।
लगभग 150 रुपियाँभन्दा बढी त हाम्रै खर्च जान्छ,
150 त बढी भयो दाइ, तपाईँले बढी भन्नुभयो फेरि यो चाहिँ।
बढी भयो। यही त समस्या छ सर।
तथ्याङ्कमा तपाईँको यहीँ आउने किसानले के भन्नुभयो भने 1 किलो बराबर 30 रुपियाँ पाएपछि पुग्छ भन्नुभएको छ।
तपाईँले एकछिन है सर, एकैछिन, एकछिन, एकछिन है, एकछिन, एकछिन है, एकछिन है।
तपाईँले 150 भन्नुभएको छ, कति गुणा माथि भयो नि? यो त भएन, तथ्याङ्क मिलेन।
तपाईँले पनि खेती गरेर हेर्नुहोस्, अनि तपाईँले महसुस गर्नुहुन्छ यसलाई लगानी कति पर्छ भनेर, कति पर्छ भनेर।
तपाईँको यहीँ आएको किसानले भनेको कुरा भने के मैले चाहिँ तपाईँसँग वाद विवाद गर्न खोजेको होइन नि।
हजुर हजुर,
150 त बढी भयो नि दाइ, फेरि फेरि त्यो भान्सामा जाँदाखेरि किसानलाई के अरे जनतालाई महँगो परिहाल्यो नि त्यो त।
150 पर्न आउँछ। श्रम जोड्नु पर्यो, अर्काको जग्गा भाडामा लिएको हुन्छ, जग्गाको भाडा जोड्नु पर्यो, मल जोड्नु पर्यो, बिउ जोड्नु पर्यो, सबै कुरो जोड्दाखेरि 100 रुपियाँभन्दा बढी लगानी किसानकै पर्छ।
फेरि तपाईँले किसानले नि 100 पाउँदाखेरि त फेरि उता उपभोक्ता होइन, तपाईँले भन्नुभयो नि त।
किसानले 100 पाएको छैन नि सर, 8 रुपियाँ 10 रुपियाँ किलो नपाएर यहाँ ल्याएर फालेको
अहिले तपाईँहरू सडकमा आउनु भएको छ, प्रति किलो टमाटर किलोको तपाईँले 10 देखि 8 पाउनुभयो, जसले तपाईँहरूलाई जिउँदै मार्यो, तपाईँलाई पुगेन।
हो। त्यसरी पुग्दैन, जिउँदै मार्यो, पुगेन।
तपाईँलाई कति मिनिमम कति हुनु पर्यो भन्नुहोस् त, जायज कुरा गर्नुहोस् है।
मिनिमम नेपाली टोमेटो 100 रुपियाँ हुनु पर्यो, बढी हो।
100 रुपियाँ फेरि बढी भएन र भने भान्सामा आउँदा 150 पुगिहाल्छ।
यही त समस्या छ।
फेरि हामी एउटा कृषि गरी कृषकहरूलाई असर पर्छ नि।
तपाईँ बढी भएन भन्नुहुन्छ, पहिला तपाईँ किसान गरेर हेर्नु न।
ल दिदीलाई सोधौँ है त, तपाईँको खेतीपाती कति रोपनी गर्नुभएको दिदी? हजुर कुरा गरौँ न।
मेरो 2 रोपनी छ
2 रोपनी छ। कहाँ गर्नुभएको छ खेतीपाती?
फेदी, जितपुर फेदी।
खेतीमा गर्नुभएको छ। भनेपछि यसरी मूल्य घटेको चाहिँ यो सरकार आएपछि हो कि योभन्दा अगाडिका सरकारमा पनि?
योभन्दा पहिलाको सरकारमा ठिकै थियो, एकचोटि भए पनि, तर यहाँ यतिसम्म थियो।
पहिला पनि आएको थियो।
यो अहिलेको सरकारले गर्यो के गर्यो के?
ए
जेन्जी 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 भन्दै उम्लिँदै हिँडिरहेको थियो नि त, घन्टी घन्टी भन्दै हिँड्दै।
अनुगमन भएन क्या, मेन भनेको अनुगमन भएन, अनुगमन भएन।
यो सरकारले गर्यो के? गर्यो के? गर्यो यो सरकारले गर्यो के?
भनेपछि किसानलाई धेरै असर पर्यो है।
धेरै भन्दा पनि धेरै छ, गर्यो के यो सरकारले? गर्यो। यो सरकारलाई के भन्न चाहन्छ भने यो सरकारले गर्यो के, गर्छ के, गर्यो के, त्यो भन्न चाहन्छु के म।
यति मूल्य त तपाईँले मूल्य मात्रै पाउनु भएन कि मल पनि पाउनु भएन? ठ्याक्कै भनिदिनुहोस् न।
होइन, मल यस्तो मल पाउने नपाउने भन्ने कुरा होइन, मल पनि पाउँछ, बिउ पनि पाउँछ, टमाटरको बिउ पनि पाउँछ, टमाटर पनि पाउँछ, तर मल किन्दा पनि मूल्य त्यति नै महँगो छ होइन, टमाटरको बिउ किन्दा पनि त्यति नै महँगो छ।
हजुर
जब टमाटरको औषधि किन्न गयो 4000 5000 को औषधि ल्याइन्छ, घरमा ल्यायो, घरमा ल्याएर 2 दिन 3 दिन हाल्न पुग्दैन होइन, 2 दिन 3 दिन दुईचोटि तिनचोटि हाल्यो, त्यो मल सक्यो, औषधि सक्यो, गयो होइन।
हजुर
जब टमाटर बेच्न थाल्यो 10 रुपियाँ 9 रुपियाँ, अनि किसान मरेन?
भनेपछि कुरा के आयो भन्दाखेरि विगतका सरकारभन्दा यसपटकको सरकारमा तपाईँहरूलाई साँच्चीकै मारमा परेको छ होइन?
यस्तो हो। हुन त अब पहिलेको सरकार यो सरकार भन्ने पनि होइन होइन, पहिलाको सरकारले पनि अब मान्छे अब भनौँ न ठिकै थियो, अब अहिलेको सरकार त अब आयो नि हामीलाई केही गर्छ होला नि भन्ने हामीलाई त आश हो नि त एउटा। तर अहिलेको सरकार त झन् मरेको सरकार निक्ल्यो नि त, गर्यो गरेन नि? अहिलेको सरकारले गर्यो गरेन नि?
भनेपछि
पहिलेको भन्दा अहिले झन् किसान मरिरहेछ क्या
तपाईँलाई के लाग्छ, उत्पादन बढी भएर मूल्य घटेको हो या विदेशी उत्पादन नेपाल भित्रिएर हो?
हो। ल म त्यसको उत्तर पनि तपाईँलाई दिन्छु।
भन्नुहोस् के हो?
उत्पादन धेरै छ होइन, उत्पादन जब धेरै हुन्छ नि, धेरै भए पनि कम्तीमा हामीले 20-30 ल त्यो धेरै हुन्छ नि, जब टमाटर त फालाफालो हुन्छ,
फालाफालो हुन्छ।
राज्यले जिम्मा लिनु पर्यो नि,
फालाफालो हुँदाखेरि 20, 30, 35 पायो भने पनि किसान मर्दैन, मर्छ त? मर्दैन, किसान मर्दैन।
भनेपछि न्यूनतम मूल्य किसानको तोकिदिनु पर्यो सदाबहार।
समर्थन समर्थन मूल्य।
50देखि माथि हुनु पर्यो क्या मूल्य, 50देखि माथि नै हुनु पर्यो,
50 हुँदाखेरि तपाईँहरूको सबै उठ्छ, नाफा पनि भइसक्छ होइन?
उठ्छ। 50, 60, 70 भयो भने हाम्रो नाफा होस्, हाम्रो पसिना होस्, जे पनि उठ्छ क्या।
अनुदान दिन्छौँ सरकारले भन्नुभएको छ। अब सबै किसानहरूका मागलाई अब उद्योगको रूपमा कृषिलाई अगाडि बढाउँछौँ सरकारले भनिराखेको छ अहिले।
न न न न, यो जम्मा झुट कुरा हो यो।
त्यो बालेन्द्र शाहको नेतृत्वको सरकारले झुट बोल्यो तपाईँ जस्ता किसानहरूसँग।
होइन, बालेन शाह न जुन शाह, यी शाहको त हामी धेरै खण्डन गरेर नहिँडौँ। पहिलेदेखि नै नेताहरूको कसैले कुरा गर्ने चाहना छैन, म गर्दैन गर्दिनँ।
हजुर।
मैले पञ्चायती कालदेखि देखेका नेताहरू हुन् है, कस्ता छन् यो भूत बाँगारे भन्ने कुराहरू होइन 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 होइन, कुरा जोग्याउने भयो।
भनेपछि पुरानो भन्दा नयाँ परिवर्तन भएन होइन? तपाईँ जस्ता किसानहरूलाई झुक्याउने मात्र काम भयो अहिले।
अब नयाँले गर्लान् भनेर नै जनताले भोट दिएका हुन्।
तपाईँहरूले पनि दिनुभयो होला।
अब नदिने कुरो भने होइन त, अब गरेको यही हो त। अब गरिब त मरेको मरे, अब झोली बोकेर कहाँ गएर अनि बिखाएर यहाँ कुनै गएर मर्छ, बिखार त हामी मर्ने भयो। अब भाडा के तिर्ने होला, अर्काको बारी लिएर गरेको, आफ्नो गाउँमा होइन।